झरीको रातमा लुचेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरूमाझ आइसकेको छु। र अहिले चाहिँ म चाहिँ पार्टीमा जान लागेको, पार्टी भन्दा हामी बुढाबुढी जान लागेको। आज चाहिँ व्रतबन्धको पार्टी छ, अनि त्यसमा चाहिँ हामीलाई इन्भाइट थियो, अनि जानुपर्ने छ। म चाहिँ यहाँ रेडी भइसकेको छु यसरी। अनि मैले चाहिँ बुवालाई चिया दिएको थिएन, अनि चिया पकाइदियोस्, चिया दिएर जान लागेको। अनि हजुर सबैले अगाडिको भिडियोमा चाहिँ स्तुतिलाई सबैजनाले कङ्ग्रेचुलेसन्स भन्नुभएको छ, त्यसको लागि मनैबाट हजुरहरूलाई एकदमै धेरै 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 धन्यवाद अनि धेरै माया, होइन। हजुरले यति राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ नि, अनि फेरि कस्तो अब हरेक दिन भिडियो हेरेर भिडियोकै थ्रुबाट भए पनि यस्तो कनेक्सन बनिसकेको छ कि हाम्रो हजुरहरूसँग। कस्तो त्यो हजुरहरूले लेख्नुभएको हरेक वर्ड हाम्रो लागि एकदमै धेरै माइने राख्छ। अनि स्तुतिलाई एकदम धेरै आशीर्वाद दिनुभएको छ। Thank you so much हजुर सबैलाई धेरै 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 माया। अनि अहिले चाहिँ हामी पार्टी गएर आउँछौँ, होइन। अनि स्तुति चाहिँ आज रिटर्न हुँदैछ काठमाडौँबाट यही भ्लगमा, किनभने अब भोलि पर्सि होली छ, त्यसपछि चुनाव, अनि उसको लाइसेन्स चाहिँ अहिले नपाउने भयो, चैतको कति गते मात्रै पालो आउँछ अरे, त्यही भएर। अनि साथीहरू पनि सबै रिटर्न हुने भएकोले गर्दा ऊ पनि आजै आउँदैछ, अहिले आइपुग्छ एकछिनमा। अनि मैले चाहिँ यतिखेरबाट भ्लग स्टार्ट गरेको छु। आज चाहिँ यताउति काम दिनभरि हाम्रो, होइन बुढा?
हजुर।
अनि
हेलो, नमस्ते।
अब हाम्रो 2-3 दिनको लागि होली प्लस चुनावभरि चाहिँ अचारको पनि उता कुरियर बन्द हुँदैछ, होइन, 2-3 दिन चाहिँ। त्यो भएर 2-3 दिन चाहिँ हाम्रो कुरियर अचारको काम पनि रोकिन्छ। हजुरहरूलाई पनि यदि अर्डर गर्नु छ भने चाहिँ अब चाहिँ 1-2 दिन पछि मात्रै हुन्छ, त्यही भन्न चाहन्छु यही भ्लगबाट।
के हो त?
ल, बुढा यहाँ पिङ्कमा, म यहाँ रानी कलरमा। बुवालाई चिया दिएर जाउँ भनेर मैले चाहिँ चिया पकाउँदैछु। ल, हामी चाहिँ पार्टी खाएर पनि अघाएर पनि आइसक्यौँ, होइन। स्तुति चाहिँ आइसकेको रहेछ, अघि नै फोन आएको थियो, हामी चाहिँ उता छौँ भनेपछि ऊ चाहिँ घर सफारी लिएर जाँदै गर भनेको थियौँ, अनि घर आइसक्यो। हामीले चाहिँ मिठाई हिजै रेडी पारेको छौँ। अहिले केक त काट्न मिलेन, किनभने हामी पनि अलिक बिजी बिजी नै थियौँ, होइन। अहिले भने अब फेरि कहिले आउने भन्ने उसको फिक्स पनि थिएन, बिहान एक्कासी नै हिँडिहाल्ने भनेर हो। अनि त्यस्तो केही गर्न पाइएन। अब 1-2 दिनमा चाहिँ स्तुतिलाई एउटा सरप्राइज हामी केही न केही चाहिँ, होइन, गर्छौँ। ल, यो चाहिँ अलि मिठाई, मुख मिठा गर्ने।
जाउँ।
ल जाउँ। कोको दिदी आइ, दिदी आइ।
के हो यो?
नानी आइ। ल, क्या हो, थकित भइसक्यो क्या हो? अब तर केक त छैन तेरो मनपसन्द। अनि कसरी आइपुग्छ, राम्रैसँग?
हो नि।
उसको मनपसन्द यहाँ मुख मिठा गराइदिउँ भनेर।
मिठा गराइदिने भनेर कि। पक्कै न, मैले अझै एउटा बाँकी छ।
के छ हौ त्यस्तो? को आएछ कोको? केही छैन हौ, केही छैन हामीसँग। अनि राम्रोसँग आइपुगेछ, गाह्रो भयो गाडीमा?
छैन, भएन त्यस्तो। दुईटा दबाई खाएको थिएँ, पुस पुस।
किन खाएको त दुईटा दुईटा?
दुईटा।
आइज न, उठ न।
किन?
तँलाई एउटा गिफ्ट छ कि। उठ न, उठ। हाम्रो नर्सलाई।
खादा लाएर स्वागत गरेको।
हाम्रो नर्सलाई खदा लाएर।
ल।
धन्यवाद।
हाम्रो घरको नर्सलाई।
हाम्रो घरको नर्स।
Official nurse.
अब मुख मिठा।
खै त कचौरामा हालिसकेको।
ल। तिमी खुवाइदेऊ न, तिमी खुवाइदेऊ त।
किन, जसले खुवाए नि भइहाल्यो नि।
मैले खदा लगाइदिएँ।
अलिअलि सबैले खुवाइदिउँ न, बुवाले खुवाइदिउँ।
मैले खदा लगाइदिएँ, अब तिमीले।
ल बुवा, खुवाइदिन्छु पहिला अलिकति।
ल बुवा।
अब केकको साटोमा यही एक टुक्रा हजुर खुवाइदिन्छु अनि हामी।
मिना आमाले यति केक पठाइरहेको थिएन।
हो र? बिग्रिएन त?
ल, धेरै प्रगति गर्नु।
ल, यही हो हाम्रो मुख मिठा। अझै उत्तर उत्तर प्रगतिको कामना गर्दै तेरो मुख यो लालमनले मिठा भए जस्तो जिन्दगी सधैँ मिठा भइरहेको
है।
ल, हजुर पनि खुवाइदिएछ नि त। भाइ।
ओइ, आइज।
यहाँ आइज।
अस्ति यस्तो हिजो कि यो यस्तो खालको
पहिला यसमा खिच्छु।
हुन्छ, यतिकै।
लालमोहन भनेर गरेको कि कस्तो नमिठो लालमोहन थियो नि।
ए बाबा त।
यतापट्टि पो गयो त। ओके, ल ल।
मुख मिठा हो जा।
नर्स भएकोमा धेरै धेरै धन्यवाद।
ल, अझै खान्छस्?
कङ्ग्रेचुलेसन।
आज लास्ट गुलियो, भोलिदेखि तँलाई।
कङ्ग्रेचुलेसन।
म पनि त्यही सोचिरहेको छु।
ल।
थपेर दहीबडा यस्तो मिठो थियो सफलको व्रतबन्धमा। दहीबडा खाएर आएको मैले थपी थपी। भातलाई बरु इग्नोर गर्थ्यो। अझै खान्छ अरे।
हो, अझै खाने?
भोक हो।
अझै खाने?
माम खाऊ न, माम राख्दैन त।
ओके, ल।
मासु छ बिहानको, भात बजाइदिएँ मजाले।
Thank you.
Welcome. ल, बुवालाई पनि मुख मिठा। हामी त भर्खर खाएर आएको, नखा मैले। भाइ हात राम्रो सक्यो चाहँदै नखाऊ।
भर्खर सबै मुख सुख धोएर आएको म।
उसलाई डल्लै खानु मन पऱ्यो।
ऊ पनि त्यहाँ थियो, ऊ मुक्तिना, ए मुक्तिना झन्
के? पशुपतिको प्रसादी अहिले खाउला नि, अहिले लाउला नि, खाउला नि भनेछु।
पशुपतिनाथको।
कसरी खायो?
किन अन्त पनि खानु मन लाग्यो?
मिठो। हिजो हामीले अर्डर गरेको थियौँ कि उता त्यो भट्टर खाता घिउ नै घिउ के अर्कै
त्यहाँ त राम्रो हुँदैन होला नि त।
जहाँ पाइदिएको मिठाई कहाँ मिठो हुन्छ र? पार्टी खाएर आएर अनि यहाँनिर दुर्गन्धित बनाउने हो। ल, यस्तो त आउने बित्तिकै बाफ्रे चिकन अचार।
म कस्तो खानु आएछ।
खान खा।
त्यो होइन, त्यो बिजुली हो।
बिजुली हो।
त्यसलाई फ्रिजमा हालिदिन्छु।
चिकन अचार।
खाना खाने अरे यहाँ पाक्दैछ अनि मलाई
ल्याइदिउँ।
अहिले।
तर बोनवाला साह्रै मनपर्छ होइन?
बोन नबोन दुइटै छ भित्र अलिकति।
छ।
थोरै थोरै छ, रहल पहल त्यसै छ, त्यही ल्याए भइहाल्यो नि।
बिचरा छोरीलाई देऊ त, एक डब्बा हातमा थमाइदेऊ।
नर्स छोरी है।
अन्त नर्स छोरी हो, नर्स त्यो।
भ्लगमा हामीलाई माया गर्नुहुनेले सबैले तँलाई कङ्ग्रेचुलेट, कति राम्रो राम्रो कमेन्ट गर्नुभएको छ। अनि तँलाई एकदम एप्रिसिएट गर्ने हाम्रो सुसन म्याम हुनुहुन्छ नि, उहाँ दार्जिलिङ कालिम्पोङको, उहाँले जहिले पनि भन्नुहुन्छ कि जो यस्तो त्यस्तो छ स्तुति एकदम तेरो तँलाई एप्रिसिएट गर्नुहुन्थ्यो। हिजो त मेरो पनि आँसु आयो स्तुतिको देखेर भनेर कस्तो मजाले कमेन्ट सबैजनाले माया गरेर कति धेरैजनाले कमेन्ट गर्नुभएको छ। मैले रिप्लाई त गर्न पाएको छैन, त्यही पनि यहीँबाट भन्न चाहन्छु सबैजनालाई धेरै धेरै धन्यवाद।
के?
ए त्यो भित्रको एकजना बहिनी नानी आएको थियो हिजो अचार लिन, बिचराले के के लिएर आएको त हेरेको पनि छुइनँ। चिकन अचार के हो भक्क हाल्दैछस् त? कति दिन काठमाडौँ बसेको उता एकदम चिकन अचार
धेरै खानु हुँदैन,
मिस भयो क्या।
धेरै खानु हुँदैन क्या।
कति दिन काठमाडौँ कति दिन भयो तपाईँको? अस्ति के बार गएको?
एक हप्ता
एक हप्ता भयो।
एक हप्ता चिकन अचार खान नपाउँदा यस्तो मिस गरी अरे चिकन अचार आउने बित्तिकै भातसँग चिकन अचार गम गम। बाटोमा खाना खाएनन् होला।
त्यस्तो राम्रो ठाउँमै रोकेको थिएन।
अनि प्लेनको टिकटहरू त हिजो हामीले हेर्दाखेरि बेलुका रातिको मात्रै थियो। अब यो चुनाव लागिसक्यो कि
राति त डिले हुन्छ, क्यान्सल पनि हुनसक्छ।
के
आज पनि पुरा भिड थियो, धन्न जाम चाहिँ भएन।
6 बजे भनेको 8 बजीतिर उठ्छ क्या, उठ्नु चाहिँ उठ्छ होला। त्यो के गर्नु त्यहाँ 8 बजी आएर।
बिहान पार्टी खाएर आएको, यो मासुको स्मेल पार्टीको मासु जस्तो आइरहेछ। लन्च बनाएको कि भाइ, त्यसलाई पनि मामी मोर्दिहालेर डिनर।
म त केही खाँदिनँ।
हजुर, खानु न, खानु।
म न खाँदिनँ।
चिकन उचाटेर फकाउनु पर्यो। भाइ, लौ न, लैजा छिटो। झऱ्यो। हामी चाहिँ अब पार्टीमा गएर पार्टी खाएर आयौँ। बुवालाई चाहिँ हिजो अस्ति एक दुई दिन भएर चिसो लागेर पेट ढुस्स भएको छ कि, त्यही भएर हिजो पनि जाउलो खाइछ नि त, आज पनि जाउलो खाने अरे। म जाउलो पकाइदिन्छु अब बुवालाई। कोकोलाई यहाँ मासु रेडी छ, कोकोलाई भात लगिदिने होला। यहाँनिर के हिजो एकजना नानी के यहाँ अचार घरैमा लिनको लागि आएको थियो, बिचरा के के बोकेर आएको कि, कस्तो माया लाग्यो भने मलाई त। ऊ गइसकेपछि हेरेँ कि त्यति खानेकुरा पो ल्याइदिएको रहेछ। बदाम ड्रिङ्क, कोक, के हो यो, फ्रुटो, के हो यो, फ्रुटो हो कि फ्रुटो। बिचरा हेर कस्तो माया लागेर आयो नि, दुइटा दुइटा रहेछ। Thank you नानी, हाम्रो भ्लग हेर्दैछौ भने धेरै धेरै माया तिमीलाई, यति माया गरेर यसरी ल्याइदिएकोमा चाहिँ। तर बिचरा पर्दैन थियो क्या, यस्तो दुःख गर्नु पर्दैन नि। म त उसले फोन गरेको थियो अनि घरैमा म अचार यतैबाट आउँदैछु त्यतै लिन्छु ल भन्यो, अचार रेडी पारिदिएँ। घरैमा लिएकोले उसलाई मैले पहिला पनि दिएकोले गर्दा ल तिमीलाई 50 रुपिस डिस्काउन्ट ल भनेर डिस्काउन्ट दिएँ। पछि पो थाहा भयो कि मलाई त्यति कस्तो मलाई त लाग्यो भने नि बिचराले अन्त भाइहरू छ भनेर ल्याइदिएको होला, यति खानेकुरा ल्याएको रहेछ। आज बुढाको काम भनेको आज धेर खाएर भुँडी पल्टाएर अनि ऊ खालि न्युज हेर्ने भइरहेछ। इरानको र इजरायलको वार हेऱ्यो, मुड खराब गर्यो, कतिजना मऱ्यो भन्यो, के भन्यो है।
जिन्दगी के रहेछ त भन्ने भयो क्या। सुन न।
कोको आइज, कोको आइज, आइज। यस्तो दिदी सुत्यो आज, थकित भएर यस्तो दिदी आइज, यस्तो दिदी थाकेर सुत्यो। ल बस। अनि यहाँ आएको सुत्यो, अनि तँलाई निन्द्रा लागेको छैन, त पनि सुत्नु पर्दैन। स्तुति दिदी र दादा सुत्यो, त नसुत्ने, सुत्जा अब। Good night Coco, Coco good night, सुत्नु जानुहोस्। हात दे त एकपल्ट,
अपडेट।
हात दे न छिटो। सुतेर दे भनेको हो र तँलाई उठेर दे भनेको त, सुत्यो पो। ल सुत यहाँ सुत। अनि आज छोरी घर आइपुगे, कतिको खुसी लाग्यो त?
एकदम बबाल खुसी लाग्यो होइन। अरू के भन्नु,
खुसी लाग्यो भने त निदाउन आँट्छ त फुस्स परेर। आज बुढाको हालत ठिक छैन।
आँखा पोलिरहेछ क्या, आँखा पोलिरहेछ, यस्तो निन्द्रा लाग्यो।
ल ल गइसो सुत्नलाई। 10 बज्यो होइन, 10 बज्दा पनि तलको कामहरू सक्यौँ हामी चाहिँ। अनि म चाहिँ अघि पार्टीबाट आउने बित्तिकै हतार हतार यिनीहरूलाई खानेकुराहरू दिन थालेँ। बुवालाई चाउलो बनाइदिएँ अनि खुवाइ पियाइ गरेर माथि आएर एकछिन टिभी हेऱ्यौँ। एकछिन म आज टिकटकमा लाइभ आएको, कतिजना आउनुभएको थियो, एकछिन गफगाफ गरेँ। त्यही हो, अब चाहिँ म चाहिँ मुखसुख धुनुपर्ने हुन्छ अनि मुखहरू धोएर सुत्नुपर्ने हुन्छ। स्तुति सुतिसक्यो, उसलाई एकदमै थकाइ लाग्यो। हिजो पनि लेट नाइटसम्म काठमाडौँमा बसेको, आज बिहानै उठेर आएको, त्यो भएर उसलाई एकदमै थकाइ निन्द्रा सबै लागेर गलेर लितिक्क भएर गएर स्तुति पनि सुतिसकेँ। बाबु पनि सायद भोलि स्कुल छ अनि सुत्न गइसक्यो दुईजना। अब हामी पनि अब मुखसुख धोएर सुत्नुपर्ने हुन्छ। अब यो भिडियो चाहिँ सायद छोटो भयो होला होइन, अब नेक्स्ट भिडियो चाहिँ अलिक लामो लामो ल्याउने कोसिस गर्छौँ। अनि रमाइलो रमाइलो भिडियोहरू आउँदैछ, भ्लगहरू हेर्दै जानु होला। अब आजलाई चाहिँ यहीँ नै भिडियो इन्ड गर्छु। अब फेरि अर्को भिडियोमा भेटौँला। बाई।